लाभांश पारित गर्न गुराँस लघुवित्तले डाक्यो साधारण सभा, कार्तिक 8 गतेदेखि बुक क्लोज। गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। संस्थाको हिजो असोज 31 गते आइतबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार संस्थाको छैठौं वार्षिक साधारण सभा कार्तिक 22 गते सोमबार न्यू अन्जुली होटल धनकुटामा बिहान 11 बजेबाट सुरु हुनेछ। सभामा संस्थाको असोज 10 गते बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका सेयर धनीहरूलाई चुक्ता पुँजीको 16% बोनस सेयर र कर प्रयोजनका लागि 0.8898% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। त्यसैगरी संस्थाले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि कार्तिक 8 गतेदेखि कार्तिक 22 गतेसम्म बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले कार्तिक 7 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम भएका सेयरधनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। न्यादी हाइड्रो पावरको आइपिओ प्री अलटमेन्ट मंगलबार हुँदै यसै साता बाँडफाँड हुने। न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडले असोज 15 गतेदेखि असोज 19 गतेसम्म सर्वसाधारणका लागि निष्कासन गरेको साधारण सेयर आइपिओको प्री अलटमेन्ट भोलि कार्तिक 2 गते मंगलबार बिहान 10 बजे कम्पनीको आइपिओको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेडको कार्यालयमा हुने भएको छ। भोलि प्री अलटमेन्टको काम सम्पन्न गरी यसै साताभित्र बाँडफाँड गरिने क्यापिटलले जनाएको छ। कम्पनीले प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 22 करोड 50 लाख रुपैयाँ बराबरको 22,50,000 किता साधारण सेयर निष्कासन गरेको थियो। अन्तिम दिनसम्ममा 23,57,166 जना आवेदकहरूले 2,94,77,650 किताका लागि आवेदन दिएका थिए। यो सर्वसाधारणका लागि माग गरिएको भन्दा 14.08 गुणा बढी हो। मागभन्दा धेरै आवेदन परेको हुनाले कम्पनीको आइपिओ गोला प्रथाबाट बाँडफाँड गरिनेछ। गोला प्रथाबाट बाँडफाँड गर्दा 2,09,250 जना आवेदकहरूले 10 किताका दरले सेयर हात पार्नेछन्। बाँकी 21,47,000 भन्दा धेरै आवेदकको भने हात खाली हुने भएको छ। ब्याजदर वृद्धिको प्रभाव, सेयर बजारमा भारी गिरावट। साताको दोस्रो कारोबार दिन आज सोमबार पनि सेयर बजार घटेको छ। नेप्से परिसूचक उच्च अङ्कले घट्दा व्यापार बाहेक बाँकी 12वटा उपसमूह ओह्रालो लागेका छन्। कारोबार रकम भने हिजोको तुलनामा बढेको छ। बैंकहरूले आज कार्तिक 1 गते सोमबारदेखि लागू हुने गरी सार्वजनिक गरेको ब्याजदरमा अधिकांश बैंकले निक्षेपको ब्याजदर बढाएका उल्लेख गरिएको छ। त्यसको प्रत्यक्ष प्रभाव सेयर बजारमा देखिएको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार आज सोमबार सेयर कारोबार मापक नेप्से परिसूचक 69.51 अङ्कले घटेर 2587.45 बिन्दुमा झरेको छ। नेप्से 2.62 प्रतिशतले घटेको हो। यता सेन्सिटिभ परिसूचक पनि 12.43 अङ्कले घटेर 484.93 बिन्दुमा झरेको छ। कुल 218वटा कम्पनीको 87,76,337 किता सेयर खरिद बिक्री हुँदा 2,96,68,79,791 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। सोमबार पनि कारोबार रकममा नबिल बैंक लिमिटेडले नै अग्रता कायम गरेको छ। बैंकको 9,89,98,000 रुपैयाँ बराबरको कारोबार भएको हो। 700ले बढ्यो सुनको भाव, 45 रुपैयाँले बढ्यो चाँदी। आज सोमबार सुनको मूल्य तोलामा 700 रुपैयाँले बढेर प्रति तोला 91,300 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। त्यसैगरी आज चाँदीको मूल्य पनि तोलामा 45 रुपैयाँले बढेर प्रति तोला 1225 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ।
आइसिएफसी फाइनेन्सले गर्यो लाभांश घोषणा, 10% बोनस दिने। आइसिएफसी फाइनेन्स कम्पनी लिमिटेडले लाभांश घोषणा गरेको छ। फाइनेन्सको असोज 25 गते सोमबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट फाइनेन्सका सेयर धनीहरूलाई चुक्ता पुँजीको 10% बोनस सेयर र कर प्रयोजनका लागि 4% नगद गरी कुल 14% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई फाइनेन्सको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। कुमारी बैंकले डाक्यो एजीएम, कार्तिक 8 गते बुक क्लोज। कुमारी बैंक लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। बैंकको असोज 25 गते सोमबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार बैंकको 21औं वार्षिक साधारण सभा कार्तिक 16 गते मंगलबार कुमारी बैंक लिमिटेड नक्साल काठमाडौँमा बिहान 11:30 बजेदेखि भर्चुअल माध्यमबाट सञ्चालन हुनेछ। सभामा बैंकको असोज 11 गते सोमबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को सञ्चित मुनाफाबाट बैंकका सेयर धनीहरूलाई चुक्ता पुँजीको 6% बोनस सेयर र कर प्रयोजनका लागि 2.67% नगद गरी कुल 8.67% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। बैंकले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि कार्तिक 8 गते एक दिन बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले कार्तिक 7 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम भएका सेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। कामना सेवा विकास बैंकले डाक्यो साधारण सभा, 19.47% लाभांश पारित हुँदै। कामना सेवा विकास बैंक लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। बैंकको असोज 25 गते सोमबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार बैंकको 15औं वार्षिक साधारण सभा कार्तिक 23 गते मंगलबार पार्क भिलेज रिसोर्ट बुढा नीलकण्ठ काठमाडौँमा बिहान 10 बजेदेखि सुरु हुनेछ। सभामा बैंकको असोज 7 गते बिहिबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 2077-78 को सञ्चित मुनाफाबाट बैंकका सेयर धनीहरूलाई चुक्ता पुँजीको 18.50% बोनस सेयर र कर प्रयोजनका लागि 0.97% नगद गरी कुल 19.47% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। बैंकले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि कार्तिक 10 गते एक दिन बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले कार्तिक 9 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम भएका सेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। लाभांश पारित गर्न साङ्ग्रिला डेभलपमेन्ट बैंकले डाक्यो साधारण सभा, कार्तिक 5 गतेदेखि बुक क्लोज। साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। बैंकको असोज 25 गते सोमबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार बैंकको 17औं वार्षिक साधारण सभा कार्तिक 16 गते मंगलबार लैनचौर बैंक्वेट लैनचौर काठमाडौँमा बिहान 10 बजेदेखि सुरु हुनेछ। सभामा बैंकको असोज 19 गते मंगलबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका सेयर धनीहरूलाई चुक्ता पुँजीको 10% बोनस सेयर र कर प्रयोजनका लागि 0.5263% नगद गरी कुल 10.5263% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। बैंकले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि कार्तिक 5 गतेदेखि कार्तिक 16 गतेसम्म बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले कार्तिक 4 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम भएका सेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। सिटिजन्स बैंकको साधारण सभा कार्तिक 16 गते हुने। सिटिजन्स बैंक इन्टरनेसनल लिमिटेडले बैंकको 15औं वार्षिक साधारण सभा आह्वान गरेको छ। बैंकको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार उक्त साधारण सभा कार्तिक 16 गते विद्युतीय माध्यमबाट बैंकको केन्द्रीय कार्यालय नारायणहिटी मार्ग दरबार मार्ग काठमाडौँमा बेलुका 4 बजेबाट सुरु हुनेछ। सभामा बैंकको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को सञ्चित मुनाफाबाट बैंकका सेयरधनीहरूलाई चुक्ता पुँजीको 12.913% बोनस सेयर र कर प्रयोजनका लागि 3.087% नगद गरी कुल 16% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। बैंकले साधारण सभा तथा लाभांश वितरण गर्ने प्रयोजनका लागि असोज 22 गते एक दिन बुक क्लोज गरिसकेको छ। त्यसैले असोज 20 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम भएका सेयरधनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्।